नमस्कार दर्शकवृन्द, यतिखेर हामी टियु अन्तर्राष्ट्रिय मैदानमा छौँ। आज वैशाख 24, आज अन्तिम म्याद पनि हो। यस मैदान निर्माण कार्य सक्ने गरी पाएको म्याद निरन्तर काम भने भइरहेको छ, तर तपाईँ यहाँ दृश्यमा देख्न सक्नुहुन्छ फ्लडलाइटको लागि पाइप बिछ्याउने काम भइरहेको छ र त्यहाँबाट तार राखेर त्यहाँबाट पास गरिनेछ। यो अत्यन्तै सुन्दर दृश्य तपाईँहरूलाई हामी टियु क्रिकेट मैदानबाट देखाइरहेका छौँ। काम भने सकिएको छैन र निर्माण कम्पनी थप समय पाउनको निम्ति अझै पनि प्रतीक्षामा छ र सम्भवतः आज यसको छिनोफानो हुनेछ, किनभने आज ठेक्का प्रक्रियाको अन्तिम दिन पनि हो। र यसैबीचमा प्रधानमन्त्री ओलीले निर्माण कम्पनीलाई स्पष्टीकरण पनि सोधेका छन्। पृथ्वी क्रिकेट मैदानमा फ्लडलाइट र प्याराफिट निर्माणको कार्य वैशाख 24भित्र नसकिने भएपछि प्रधानमन्त्री ओलीले स्पष्टीकरण सोधेका थिए। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ प्याराफिटको कामसँगै यता फ्लडलाइटको काम पनि भइरहेको छ। एङ्कल बनाएर त्यहाँ धमाधम काम भइरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। अहिले भने कामको गति तीव्र रूपमा अगाडि बढिरहेको छ। सम्भवतः निर्माण कम्पनीले थप 2 महिना समय पाउनेछ र त्यो 2 महिनामा सम्पूर्ण कामहरू सकिनेछन्। कारण जेसुकै भए पनि तोकिएको दिनमा काम पुरा हुनुपर्थ्यो, थपिएको दिनमा काम पुरा नभए सरकारलाई सह्य नहुने भनेर प्रधानमन्त्री ओलीले बताएका छन्। र प्रधानमन्त्री ओलीको अपेक्षा छ कि असारको अन्तिम सातासम्म किर्तिपुरमा क्रिकेट रङ्गशाला सम्पन्न हुनेछ। मैदानको चोबार एन्डतर्फ अहिले प्यारापिट निर्माण धमाधम भइरहेको छ। चोबार एन्डतर्फको क्यामेरा बक्सको दायाँ र बायाँमा प्यारापिट निर्माण कार्य भइरहेको छ। यतिखेर तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ मजदुरहरूले श्रम शक्ति लगाएर पाइलिङको काम गरिराख्नु भएको छ र माथिबाट माटो हाल्ने काम भइरहेको छ र माटो हालेपछि माटोलाई त्यहाँ सेट हुन दिने काम हुनेछ र आवश्यक माटोहरू त्यहाँ थुपारिएको छ, राखिएको छ भने बढी भएको माटोलाई चाहिँ त्यहाँबाट बाहिर निकाल्ने काम पनि सँगसँगै भइरहेको छ। यो अन्तिम अन्तिम चरणका कामहरूमा निर्माण कम्पनी छ। मैदानको प्यारापिट बनाउन बिकेओआई–केसीडिसी–बिजी जेभीले 43 करोड 77 लाख 30,113 रुपियाँमा ठेक्का पाएको थियो। फ्लडलाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भएपछि पार्किङ, थप संरचना र बाँकी प्यारापिट निर्माण हुनेछ। यतिखेर तपाईँले 23,000 स्क्वायर फिटमा राइजिङको काम तपाईँ देखिराख्नु भएको छ, स्लोप तपाईँ देख्न सक्नुहुन्छ। एकदमै राम्रो दृश्य। अब तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि कस्तो प्याराफिट बन्नेछ यहाँ भनेर। कामदारहरू फर्मा लगाउने काम तीव्र गतिमा गरिराख्नु भएको छ। हिजोको गतिमा आज धेरै काम भएको पनि देखियो र बिचमा हामीले बिहान हिजो रिपोर्टिङ गऱ्यौँ र केही समयपछि पानी परिहाल्यो। हामी त्यहाँ निक्लिँदा निक्लिँदै पानी परिहाल्यो र त्यसपछि बिचमा तपाईँ देख्न सक्नुहुन्छ हिलाम्य छ। हामीले चाहिँ तपाईँलाई बिहान खिचेर देखाउने मौका पायो। केही ढिलो भएको भए त्यहाँभित्र हिन्डुल गर्न पनि समस्या हुने थियो। माटो एकदम मलिलो र खाँदिलो खाले माटो भएको हुँदाखेरि त्यहाँ हिन्डुल गर्न निकै अप्ठ्यारो हुने गर्छ र त्यहाँ तपाईँ दृश्यमा देख्नुहुन्छ त्यहाँ बिचमा बाटो पनि रहनेछ। प्याराफिटकोमा बिचमा पनि हिन्डुल गर्नको लागि थोरै खुल्ला बाटो पनि रहनेछ, जसरी अन्य क्रिकेट स्टेडियमहरूमा हुने गर्दछ। कम्पनीले थप 2 महिनामा प्याराफिट निर्माण र फ्लड लाइट जडानको काम पुरा गर्ने बाचा पनि गरेको छ निर्माण कम्पनीले र 2 महिनाको समय थप पनि मागेको छ र आज त्यसबारेमा पक्कै पनि निर्णय आउनेछ। अहिले निर्माण हुने यो संरचना रङ्गशालाको मास्टर प्लानको एउटा अंश मात्रै हो। बाँकी काम भने अर्थ मन्त्रालयबाट बजेट विनियोजन भएपछि अगाडि बढ्नेछ। फ्लडलाइट जडानका लागि भने ललितपुरको निसान ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको छ। कम्पनीले 42 करोड 19,91,653 रुपियाँमा फ्लडलाइट जडानको ठेक्का पाएको हो र यो प्याराफिट र फ्लडलाइटको काम लगभग सँगसँगै जस्तो सकिनेछ। किन भन्दाखेरि फ्लडलाइटको कन्स्ट्रक्सनको कामहरू भारतमा भइरहेको छ र त्यसलाई लिएर आउने प्रक्रिया पनि हुन्छ र सार्वजनिक खरिद ऐनमा रहेर सिट र फ्लडलाइट लगायतका सामग्रीहरू आइपुग्नेछन् र त्यसको एउटा प्रक्रिया हुन्छ। यहाँ तपाईँको प्रेसर दिने काम भइरहेको छ। माटोलाई प्रेसर दिएर यसलाई बलियो बनाइनेछ, आकार दिइनेछ। यसरी तपाईँको प्रेसर दिइसकेपछि हलचल हुँदैन, यसलाई प्रेसराइज गर्ने काम भइरहेको छ। निकै नै सुन्दर दृश्य तपाईँ टियु क्रिकेट मैदानबाट देखिराख्नु भएको छ। च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो रिपोर्ट तपाईँलाई कस्तो लागिरहेको छ त्यसबारेमा कमेन्ट गर्न पनि नबिर्सिनु होला। हामी नियमित टियु क्रिकेट मैदानबाट नियमित रूपमा तपाईँलाई यी प्याराफिटको निर्माण कार्यका दृश्यहरू देखाउनेछौँ। प्रत्येक दिन हामी त्यहाँ गएर रिपोर्टिङ गर्नेछौँ। तपाईँले यहाँ इँटा बिछ्याउने र त्यसलाई बालुवा हाल्ने र त्यसलाई सेट गर्ने र ढलानको लागि तयारी गर्ने दृश्यहरू, ताजा ताजा दृश्यहरू देखिराख्नु भएको छ। कामदारको सङ्ख्या केही बढेको छ र थप 2 महिनामा यसलाई कुनै पनि हालतमा सक्नुपर्नेछ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा राष्ट्रपतिले पनि यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने भनेर अस्ति भनिसक्नु भएको छ र यो अहिलेको 10,000 सिट क्षमताको प्याराफिट निर्माण हुनेछ। फ्लड लाइटमा एनपिएल हुनेछ र सम्भवतः एनपिएल सकिन साथ सबै प्रक्रियाहरू सकेर, टेन्डरको प्रक्रियाहरू सकेर थप 15,000 स्क्वायर फिटको प्याराफिट निर्माण हुनेछ। 15देखि 20 पनि हुन सक्नेछ र हामीले अन्त्यमा अबको एक वर्षमा टियु क्रिकेट मैदान 25देखि 30,000 सिट क्षमताको प्याराफिट पाउनेछौँ र अहिलेलाई हेर्ने हो भने 30,000 सिट क्षमताको प्याराफिट पायौँ भने कुनै पनि म्याच टियु क्रिकेट मैदानले धान्न सक्नेछ र मूलपानीको लागि पनि 2 अरब हाराहारीको बजेट निकालेर काम गर्ने अनौपचारिक कुराहरू आइरहेका छन् र सम्भवतः त्यो पनि छिटै नै हुनेछ। बर्खा सकिएपछि त्यसको थालनी हुनेछ र त्यो पनि खुसीको खबर हो। अर्को साइडबाट हामीले तपाईँलाई यतिखेर टियु मैदानको दृश्य देखाइरहेका छौँ। निकै नै सुन्दर दृश्य तपाईँ देख्न सक्नुहुन्छ। प्रेसराइज गर्ने काम भइरहेको छ, यसलाई सेट गर्ने काम भइरहेको छ र उतापट्टि तपाईँ देख्नुभयो भने प्लास्टिकले ढाक्ने काम पनि भइरहेको छ।
सबै मापदण्डहरू पुरा गरेर निर्माण कार्य भने अगाडि बढिरहेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। कामदारहरूले हेलमेट, बुट लगायतका सामान्य सेक्युरिटी र सेफ्टीको मापदण्डहरू पुरा गरेर काम भइरहेको छ। र यो 23,000 स्क्वायर फिटको क्षेत्रमा पनि निकै काम भएको छ र 60,000 स्क्वायर फिटमा पनि निकै काम भएको छ। फ्लड लाइटको लागि सामग्रीहरू उता तयार भइरहेको छ र सम्भवतः छिटै नै आउने भनेर बताइएको छ। र आज ठेक्का प्रक्रियाको अन्तिम दिन, सबै काम सकिनुपर्ने अन्तिम दिन, तर विभिन्न कारणहरूले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको भनेर निर्माण कम्पनीले बताइरहेको छ। खिड्कीको जग्गा प्राप्तिमा ढिलाइ, रुख पन्छ्याउने प्रक्रियाको कानुनी समय सीमाले गर्नु परेको परिवर्तन र निर्माण थालेपछि पानी परेकोले कालो माटो पन्छाउन परेको अप्ठ्यारोले 3 सिफ्टमा काम गर्दा पनि समय सीमामा काम सम्पन्न गर्न नसकेको निर्माण कम्पनीले बताएको छ। र यहाँ तपाईँले स्काफोल्डिङको कामहरू देख्न सक्नुहुन्छ र त्यहाँ बाहिरपट्टि बढी हुने माटोहरू निकाल्ने कामहरू, माटो काट्ने कामहरू भइरहेको छ। र प्रोटेक्सन पाइलनिरको माटोलाई निकालेर तल फाल्ने र त्यहाँ सेट गर्ने कामहरू पनि भइरहेको छ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ। निकै नै सुन्दर दृश्य। यतिखेर भने ठ्याक्कै पछाडि रहेको फ्लड लाइटको दृश्य तपाईँ देखिराख्नु भएको छ। र यसैबीच तपाईँलाई पनि यहाँ देखिराख्नु भएको छ कामदारहरू रड काट्ने र बुन्ने कामहरूमा लागिराख्नु भएको छ। धमाधम काम भइरहेको छ। यसैबीचमा तपाईँलाई खुसीको खबर पनि छ, तपाईँले जानकारी पाइसक्नुभयो होला। क्रिकेटर मोहम्मद आदिल आलम यानि कि आदिल अन्सारीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन नपाउने गरी लगाएको प्रतिबन्ध फुकुवा भएको छ।
भोलि 2 मिनट बोलाउँछु, आज तिनीहरूले काम गर्दैन। दुईवटा कोठा गर्ने काम हुँदैन हुँदैन। अब यिनीहरू काम यिनीहरू प्लेयर हेरेर रमिजाएर बनिन्छ भन्ने हो।
क्यानले आइतबारदेखि लागू हुने गरी, गएको आइतबारदेखि लागू हुने गरी अलराउन्डर अन्सारीको प्रतिबन्ध फुकुवा भएको जानकारी दिएको छ। यसअघि क्यानको आयोजना र भारतीय कम्पनी 73 स्पोर्ट्सको व्यवस्थापनमा 2079को पुसमा भएको नेपाल T20 cricket लिगका दौरान अन्सारीलाई स्पट फिक्सिङको आरोप लागेको थियो। यहाँ प्रोटेक्सन पाइलनिर सम्याउने र खन्ने काम भइरहेको छ र थर्ड लाइटमा पनि एङ्कलहरू राख्ने, नटहरू कस्ने कामहरू भइरहेको छ र काम धमाधम अगाडि बढिरहेको छ। प्रोटेक्सन पाइलमा सम्याउने मिलाउने कामहरू अगाडि बढिरहेको छ। अन्तिम अन्तिम चरणको कामहरू तपाईँ देखिराख्नु भएको छ। पक्कै पनि तपाईँ निकै नै उत्साहित हुनुहुन्छ। खैर थोरै समयमा नसकिए पनि अब थपिएको 2 महिनामा काम सम्पन्न हुन्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। कामले तीव्रता पाइरहेको छ। यहाँ फ्लड लाइटमा कामदारहरू धरानको काम सकाएर एङ्कल राख्ने काम, फर्मा निकाल्ने काम पनि अहिले भइरहेको छ र फ्लड लाइटले एउटा आकार पाएको छ। यताबाट हेर्दाखेरि 60,000 स्क्वायर फिटको यो दृश्य, माटो राखेर प्रेसराइज गर्ने र त्यसलाई सेट गर्ने काम लगभग लगभग सम्पन्न भइसकेको छ, थोरै बाँकी छ। रुखले थोरै बाधा पारे जस्तो देखिन्छ र यो रुख काट्न दिने पनि एउटा समय सीमा हुँदो रहेछ र त्यसले पनि बाधा गरिरहेछ र काम सकिने बेलासम्म हामीलाई लाग्छ रुख काट्ने अनुमति प्राप्त हुनेछ। किन भन्दाखेरि प्रधानमन्त्रीकै चासोको विषय बनेको छ टियु पनि र यो राष्ट्रिय गौरवको आयोजना अन्तर्गत नै पर्छ। त्यस हिसाबले पनि रुखमा निर्माण कार्य सकिने बेलासम्म कोही समस्या रहन्न, काट्ने अनुमति प्राप्त हुनेछ भन्ने हामीले आशा राखेका छौँ। र अहिले यहाँ निकै नै सुन्दर दृश्य तपाईँ देख्न सक्नुहुन्छ। टाइबिङको कामहरू सबै सकिएर इँटा राखेर त्यसलाई प्रेसराइज गर्ने र ढलानको अन्तिम चरणको कामहरूमा निर्माण कम्पनी आइसकेको छ। इन्जिनियरहरू, साइट इन्जिनियरले त्यहाँको दृश्य हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ निर्माण कम्पनीको तर्फबाट र सहरी विकास मन्त्रालयका कर्मचारीहरू पनि यसको निरीक्षण र परीक्षणमा नियमित लागिराख्नु भएको छ। अहिले भने डोजरले खनेर अब बिम राख्ने पुरै र त्यसलाई कङ्क्रिटिङ गर्ने कामको अन्तिम अन्तिम चरणमा आएको हामी देख्न सक्छौँ। त्यहाँ निर्माण कम्पनीका म्यानेजर पनि त्यहीँ हुनुहुन्छ, उहाँ दृश्यलाई नजिकबाट निहालिराख्नु भएको छ। र प्यारापेटको अन्तिमपट्टिको बीचबीच भागमा चाहिँ तपाईँ रुख ठडिराखेको देख्न सक्नुहुन्छ र सम्भवतः छिटै नै रुख काट्नको लागि पनि अनुमति प्राप्त हुनेछ, हामी अपेक्षा गरौँ। यहाँ प्रेसराइज गरेर ग्राउन्ड सेट भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। निकै नै सुन्दर दृश्य तपाईँलाई हामी टियु मैदानबाट देखाइरहेका छौँ। कामदारहरू नियमित काममा लागिराख्नु भएको छ। टियु मैदान अत्यन्तै फरक र सुन्दर देखिन थालेको छ। तपाईँ हामीले अब 2 महिनापछि प्यारापिट र फ्लड लाइटको काम सकिएको देख्न पाउनेछौँ। निश्चय नै निर्माण कम्पनीले पनि प्रधानमन्त्रीले सोधेको स्पष्टीकरणमा त्यही जवाब दिएको छ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेरिराख्नु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। हामी नियमित रूपमा टियु क्रिकेट मैदानबाट ताजा अपडेटहरू लिएर आउनेछौँ, साथै अन्य गतिविधिहरू पनि अपडेट गर्दै जानेछौँ। हामी सँगै रहनुहोला। नमस्ते खबर युट्युब च्यानललाई सब्सक्राइब गरेर हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।